महालेखा परीक्षक कार्यालयका अनुसार पछिल्लो 5 वर्षमा नेपालमा विषादीको आयात 46.3%ले बढेको छ। आर्थिक वर्ष 2075-76मा 8,09,093 केजी विषादीको आयातबाट 95,61,49,000 रुपैयाँ बाहिरिएको छ। 76-77मा 6,81,627 केजीको विषादी आयात गर्दा 79,38,03,000 रुपैयाँ खर्च भएको छ। 77-78मा 7,83,343 केजी विषादी आयात गर्दा 1,06,18,23,000 रुपैयाँ बाहिरिएको सरकारी तथ्याङ्क छ। 78-79मा 11,35,504 केजीको विषादी आयात भएकोमा 1,62,38,95,000 रुपैयाँ खर्च भएको छ। त्यस्तै आर्थिक वर्ष 79-80मा 11,83,741 केजी विषादी आयात गर्दा 1,69,63,61,000 रुपैयाँ देशबाट बाहिरिएको छ। यी तथ्याङ्क हेर्दा हरेक वर्ष करोडौं रुपैयाँ बाहिरिने अवस्थामा छ। विषादीको बढ्दो प्रयोगले उत्पादकत्व वृद्धि भए पनि माटोमा असर गर्ने कृषि क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषिमा लगानी दशक घोषणा लगायत थुप्रै महत्वाकांक्षी आयोजनाहरू घोषणा गरे पनि विषादीको प्रयोगका कारण माटोमा परेको असर न्यूनीकरणबारे चासो नदिएको विज्ञहरूको भनाइ छ। कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेलले भने,
सरकारले उत्पादकको बढाउने भनेर चाहिँ ठुलो ठुलो ब्यानरमा लेखेको छ र अहिले सबैतिर हेर्नुभयो भने सरकारले चाहिँ ठुलो स्वरमा चाहिँ हामी कृषिलाई प्राथमिकतामा राखेका छौँ, कृषि रूपान्तरणका लागि काम गर्छौँ भनेर भनेको छ। तर माटो जोगाउने त्यसमा कुनै प्रस्ताव छैन। उल्टै माटो मार्ने कृत्रिम रसायनका लागि चाहिँ कृषि बजेटको लगभग 45-46% बजेट चाहिँ त्यो माटो मार्नका लागि छुट्याएको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीका प्रवर्धन गरिने बताएको छ। सरकारले कृषिलाई प्राथमिकतामा राखेको भन्दै आए पनि विषादीको न्यूनीकरण गर्न भने कुनै ठोस योजना बनाएको छैन। बजारको माग अनुसार अन्नबाली, तरकारी र फलफुल बढी उत्पादन गर्नुपर्ने बाध्यताले विषादीको प्रयोग बढ्दै गएको सरकारी अधिकारीहरूको भनाइ छ। त्यसमाथि विषादीको जथाभावी प्रयोग रोक्नको लागि गर्नुपर्ने नियमनमा समेत समस्या देखिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी प्रकाश पौडेलले भने,
व्यवसायीकरण बढ्दै जाँदा र चाहिँ विषादीको जुडिसियल प्रयोग नहुँदा हाम्रा सम्बन्धित स्थानीय तहहरूमा जो हिजो सङ्घीयताभन्दा अगाडि जुन तरिकाले जिल्ला कृषि विकास कार्यालयहरूले काम गर्थे त्यही तरिकाको काम गर्न, कृषि प्रसारको काम गर्न स्थानीय तहका कृषि शाखाहरूलाई जब संविधानले चाहिँ त्यो म्यान्डेट दियो, कृषि प्रसारको दायित्व सङ्घीय निकायभन्दा टाढा पुगेको छ र त्योसँग लिङ्केज गर्नको लागि कुनै पनि खालको मेकानिजम छैन। नियमन गर्न खोजिरहेका विषयहरू पनि स्थानीय आवश्यकता अनुसार चाहिँ फिट भएनन् भनेर मेयर साहबहरू आफै पनि फोन गरेर हामीलाई यो खोलिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर भन्नुहुन्छ। त्यो खालको परिस्थिति छ। त्यसैले मान्छेलाई चाहिँ जनचेतना वृद्धि गरेर विषादीको विरोध गर्ने वातावरण नबनाउने हो भने कृषि प्रसार सम्बन्धीको कामहरू दिन अप्ठ्यारो स्थिति भइसकेको छ।
बढ्दो विषादीको प्रयोगलाई निरुत्साहित गर्न सङ्घीय सरकारको अभ्यासले मात्र नपुग्ने भएकाले स्थानीय तहदेखि नै विषादीको असरबारे सचेतना बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। विभिन्न कारणले यसको प्रयोग बढेको भन्दै कृषि विज्ञ एवं नेपाल कृषि अनुसन्धान परिषदका पूर्व निर्देशक रामबहादुर केसीले विषादीको प्रयोगबारे बुझाइमै कमी भएको बताउँछन्।
पहिला यदि चाहिँ उहाँहरू कृषि प्राविधिककोमा गएको भएदेखि के हुन्थ्यो भने राम्रोसँग निगरानी गर्नुहोस्, कुन लेभलको चाहिँ तपाईँको हानि हो। पहिला चाहिँ केही चाहिँ अरू उपायहरू पनि छन्, पासोहरूको उपायहरू छन्, अथवा चाहिँ चिमटेर फाल्ने बत्तीहरू पासोहरूमा होइन त केही गर्ने, र अनि अन्तिममा मात्रै विषादी छर्नु होला भनेर सल्लाह दिनुहुन्थ्यो। अब सोझै एग्रोभेटहरूमा जाँदाखेरि त उहाँहरू त सोझै यो विषादी छर्नुहोस् भन्नुहुन्छ। यो हाम्रो चाहिँ अलिकति बुझाइ र को पनि अन्तर हो कि जस्तो पनि लाग्छ मलाई।
प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि हालसम्म 86.83% विषादी पञ्जीकरण बढेको सरकारी तथ्याङ्क छ। पञ्जीकरण गरिएका विषादीहरूमा कीटनाशक, ढुसीनाशक, ब्याक्टेरियानाशक, सुलसुलेनाशक, शङ्खे किरानाशक, मुसानाशक, किरानाशक, वनस्पतिक र जैविक समूहका विषादीमा सामान्य नामका आधारमा 168 र व्यापारिक नामका आधारमा 5807 विषादी हालसम्म पञ्जीकरण भएको छ। सरकारले हालसम्म 2 दर्जन भन्दा बढी विषादीको बिक्री वितरणको लागि प्रतिबन्ध लगाएको छ। अनधिकृत रूपमा विषादी भित्रिने क्रमलाई रोक्न नसकिएको केन्द्रका सूचना अधिकारी पौडेलले बताए। उनले भने,
विशेष गरी विभिन्न उजुरीहरू हामीलाई आउने गरेका छन्, फर्मल वा इन्फर्मल। त्यसका आधारमा हामी के थाहा पाउँछौँ भने अनाधिकृत रूपमा चाहिँ सिस्टम फलो नगरेर बाहिरबाट विषादीहरू आउने, बजारमा छ्यापछ्याप्ती हुने, चाइनिज अक्षर लेखेका हामीले कसैले नबुझ्ने विषादीहरू पनि बजारमा हुने देखिने त्यो प्रवृत्ति यति धेरै छ कि हामीले चाहेर पनि यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। जबसम्म हामीसँग नेसनल डिफेन्स अन्तर्गत गृह मन्त्रालयले सक्रियतापूर्वक तोकिएका बाहेक अन्य नाकाबाट विषादी भित्रिने चिजलाई पूर्ण रूपमा निश्चय बन्देज गर्दैन, यो विषय यस्तै भइरहन्छ। गृह प्रशासनले गर्नु पर्यो, हाम्रो सिस्टमबाट चाहिँ एकदम ठिक छ।
विषादीको बढ्दो प्रयोगले मानव, जीव जनावर र समग्रमा वातावरणमा प्रतिकूल प्रभाव पार्ने भएकाले यसको आयात, उपयोग र भण्डारणको उचित व्यवस्थापन गर्नुपर्ने विकल्प छैन। विषादीले मानव स्वास्थ्यमा समेत समस्या निम्ताउन सक्ने भएकाले यसको प्रयोगकर्ता आफै पनि सचेत हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।